यहाँलाई फेरि पनि स्वागत छ। अब हामी पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 15 गते मंगलबारको लागि। विक्रम सम्वत 2075 साल माघ महिनाको 15 गते मंगलबारको दिनमा इस्वी सन् 2019 जनवरी महिनाको 29 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 पोहेलागा, माघ कृष्ण पक्षको नवमी तिथि परेको छ। सँगसँगै नक्षत्रमा विशाखा नक्षत्र परेको छ भने विशाखा नक्षत्र बेलुका 7:48 रहन्छ। त्योभन्दा पछाडि अनुराधा नक्षत्र सुरु हुनेछ। योगमा गण्ड योग रहेको छ। बिहान 11:17 त्योभन्दा पछाडि वृद्धि योग सुरु हुनेछ। कर्णमा तैतिल करण रहेको छ बिहान 7:31, त्योभन्दा पछाडि गरकर्ण सुरु हुनेछ। गरकर्ण बेलुका 7:16 रहन्छ। त्योभन्दा पछाडि वाणिज्यकरण सुरु हुनेछ। आनन्दादि योगमा श्रीवत्स योग परेको छ भने चन्द्रमा तुला राशिमा दिउँसो 1:45, त्योभन्दा पछाडि वृश्चिक राशिमा। र यस अर्थमा आज यात्रामा निस्कँदा विशेष गरेर पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने चन्द्रमाको सम्मुख वा दाहिना पर्ने हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना पारेर यात्रामा जानु संसारका सबै धर्मावलम्बीले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा अनि सँगसँगै पूर्वीय दर्शनले ज्योतिषशास्त्रले चाहिँ चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भनेका आधारमा आज पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मान्छ। सँगसँगै तपाईँ अझ कामलाई व्यवस्थित राम्रो ढङ्गमा पुरा गर्न चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा अग्रजहरूसँग आशीर्वाद लिने, बोडी बिरुवामा पानी लगाउने अनि सँगसँगै चराचुरुङ्गीलाई केही खानेकुरा खान दिने, कन्या केटी वा माग्ने मान्छे वा वृद्धहरूलाई केही खानेकुरा खान दिएर अनि अगाडि बढ्नुभयो भने तपाईँको काम बन्छ। ती सबैको आशीर्वाद तपाईँमा रहनेछ, काम सप्रन्छ। यो कुरा रहेको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको काम बनोस्, सप्रियोस्, फलोस् फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मङ्गल भावका साथमा कुरालाई अगाडि बढाउँदैछौँ। काठमाडौँमा सूर्योदय आज बिहान 6:54 हुनेछ भने सूर्यास्त साँझ 5:40 हुनेछ। यस अर्थमा दिनमान 26 घडी 55 पलाको रहनेछ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तपाईँको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना रहेको छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सहयोगीहरूले पनि त्यति साथ नदेलान् कि भन्ने सङ्केत गर्दैछ। विगतको श्रमबाट भने लाभ हुने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहारहरू पनि पाइने योग छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशु धन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कृतिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका पनि रहेको छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने समयमा होस नपुग्नाले खर्चको मात्रा बढ्ने हो कि भन्ने संकेत गर्दैछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला कि भन्दैछ। यो कुरा विचार गर्नुहोला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धिहरू उठाउन मुस्किल पर्नेछ।
तुला राशि,
तुला राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च पनि बढ्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्, सचेत रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:56 देखि 11:56 रहन्छ। यो समय गुरु होराको हो। गुरु होराको बेलामा, लाभ बेलाको बेलामा, अमृत बेलाको बेलामा केही अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ र सँगसँगै केही विशेष काम गर्दै हुनुहुन्छ भने यही समय पारेर बिहानको 10:56 देखि 11:56 भित्रमा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 2:57 देखि दिउँसो 4:17 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ, धर्म कर्म, व्यापार व्यवसायका कामहरू सबैमा बाधा व्यवधान, मुद्दा मामिला अडचन हुन सक्छ भनेर बताइएको छ। सावधान हुनुहोला। सँगसँगै तपाईँ आज कुनै यात्रामा निस्किँदै हुनुहुन्छ, यात्रालाई विशेष बनाउन चाहँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। ज्योतिषशास्त्रमा सुल भनेर बताइन्छ। कुन यात्रामा, कुन दिन, कुन बार, कुन नक्षत्रको दिनमा, कुन तिथिको दिनमा यात्रा गर्नु हुँदैन भनेर बताइएको हुन्छ। त्यो सबै कुरा याद गर्न सजिलो हुँदैन। त्यसर्थमा दो हद यस्ता चिजहरू काजु, गुण खाएर आज यात्रामा जानुभयो भने त्यो यात्रासँग सम्बन्धित सुल दोष हट्छ र तपाईँको काम बन्छ, सफल बन्छ भन्ने भनाइ छ। र सँगसँगै गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ पनि भनेको छ। यस अर्थमा आज गुण र काजु खानु राम्रो मानिन्छ। सँगसँगै आजलाई साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हात हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। र सँगसँगै तपाईँले विशेष गरेर शरीरमा मुगा वा रातो चिज कुनै लगाउनु भएको छ भने त्यसका लागि जागृत गर्ने वा नयाँ लगाउन खोज्दै हुनुहुन्छ भने त्यसका लागि विशेष जागृत गरेर अगाडि बढ्नुभयो भने झन राम्रो हुन्छ। अम अङ्गारकाय नमः आजको लागि ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने सबैका लागि साहसको मात्रा विशेष बन्नेछ। म काम गर्न सक्छु, बन्छ भन्ने कुरा बनाउँछ। मङ्गल ग्रह बलवान बनेपछि मङ्गलबारको दिनमा विशेष काम बन्छ। साहसको आर्जन गर्नका लागि यो महा उपाय आजको लागि। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई तपाईँले दिनुभएको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841 40 50 73 यसमा भेट्न सक्नुहुन्छ। फेरि तपाईँले भोलिको योजना बनाउनका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ। राशिफल, राम्रो समय, नराम्रो समय, अरू सबै जानकारीहरू र हाम्रा अन्य धेरै जानकारीहरू, चिना कुण्डली हेरेको वास्तु साहित्यको कुराहरू वा अन्य चाडपर्वको कुराहरू तपाईँले अगाडि नै हेरेर योजना बनाउन सक्ने गरी हामीले युट्युबमा राख्ने गरेका छौँ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हामी बुढा नीलकण्ठ जाने बाटोमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। टेलिफोनमै पनि समय लिएर हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ वा देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले भाइबरबाट पालो लिन सक्नुहुन्छ। हामी पालोमा राख्छौँ, निश्चित नियम बनाउँछौँ अनि त्यो नियममा आइदिनु भयो, पालोमा बस्नुभयो अनि हामी पालै पालो तपाईँसँग कुराकानी गऱ्यौँ भने हामी व्यस्तताबाट व्यवस्थापन गर्छौँ नभए व्यस्तता वा अस्तव्यस्तता हुन सक्छ। यस अर्थमा हामी नियम बनाउँछौँ तपाईँलाई पालोमा राखेर। यस अर्थमा हामीलाई टेलिफोन गरेर पालोमा बस्ने, हामीलाई आज मात्र हेर्दै हुनुहुन्छ भने आगामी दिनमा पनि पछ्याउनुहोला। हामी अझ धेरै राम्रा राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ र हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यसलाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने गर्नुहोला, बेल बटन पनि दबाउनुहोला। आगामी दिनका राम्रा कुराहरू तपाईँ सामु छिटै आउनेछन्। यो कुराकानी रहेको छ। अब आगामी दिनमा युट्युबमा हामीले विशेष योजनाका साथमा उपस्थित हुँदैछौँ। तपाईँको चिना, कुण्डली, वास्तु पनि हामी प्रत्यक्ष रूपमा युट्युबबाट नै दिने जमर्कोमा रहेका छौँ। केही दिन पछिदेखि नै हामी युट्युब लाइभमा आउनेछौँ तपाईँको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेर्नका लागि र प्रत्यक्ष रूपमा उत्तिखेरको उत्तिखेर नै युट्युबबाट नै तपाईँले तिनको सल्लाह सुझाव प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, सधैँ नै साथ दिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ, सुनाइदिनुहुन्छ अरूलाई, आफन्त इष्टमित्रलाई, यसका लागि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।